दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ डाक्टर नन्दप्रसाद काफ्रे। उहाँसँग संवाद गर्दैछौँ। आज दलाई लामाको जन्म उत्सव स्वयम्भूमा विशेष रूपमा भव्य रूपमा मनाइएको छ। गृहमन्त्री सुदन गुरुङ यति बेला भ्याली बाहिर छन् र सिडिओले बन्द भएको अवस्थामा पनि उहाँलाई अनुमति दिएको अवस्था छ भने दलाई लामाको जन्मोत्सवमा विभिन्न कूटनीतिज्ञहरूको पनि उपस्थिति रहेको छ। यो एउटा चर्चा गर्नेछौँ भने अर्को एउटा चर्चा प्रचण्डले अब हामी भदौमा ठुलो विद्रोह गर्छौँ भनेर उहाँले उद्घोष गर्नुभएको छ। साँच्चीकै प्रचण्डले के का निम्ति उद्घोष अथवा आन्दोलन गर्न थाल्नुभएको यो एउटा विषयमा पनि कुराकानी गर्नेछौँ भने अर्को एउटा विषयवस्तु सरकारको 100 दिनको चर्चा गर्नेछौँ। आज हामी यी विविध विषयमा संवाद गर्नेछौँ। नमस्कार, स्वागत डाक्टर साहब।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, विशेष गरेर दलाई लामाको आज स्वयम्भू स्थित स्वयम्भूको एउटा स्कुलमा चाहिँ भव्य रूपमा जन्म उत्सव मनाइएको छ, जहाँ विदेशी कूटनीतिकदेखि लिएर विभिन्न व्यक्तिहरूको त्यहाँ उपस्थिति रह्यो। तपाईँले कसरी हेर्नु भएको छ?
विशेष त हाम्रो छिमेकी राष्ट्र चीन होइन, चीन शासित तिब्बतको एउटा महत्त्वपूर्ण व्यक्ति होइन, टिबेटियन महत्त्वपूर्ण व्यक्ति र बुद्ध धर्मसित सम्बन्धित एउटा व्यक्तिलाई बौद्ध धर्मावलम्बीहरूले स्वयम्भू क्षेत्रमा उहाँको जन्मदिनमा सम्झिने कुरा स्वाभाविक कुरा हो। यसलाई धेरै अस्वाभाविक नल्याउँ। तर म सम्पूर्ण नेपाली नागरिकहरूलाई तपाईँको लोकप्रिय मिडिया मार्फत म के आग्रह गर्न चाहन्छु भने हाम्रो देशको निर्माता पृथ्वीनारायण शाहलाई उहाँको जन्मदिनमा खिसीट्युरी गर्नेहरूले कुनै विदेशी मूलका व्यक्तिहरूको जन्मदिन मनाउनुको कुनै तुक हुँदैन।
तर मनाउनका निम्ति अनुमति दियो पनि दियो काठमाडौँको सिडिओ कार्यालयले।
त्यसकारणले अनुमति दिने कुरा त हेर्नुहोस्, कुनै व्यक्तिको आगमन हुँदाखेरि, कुनै व्यक्तिको विषयमा कसैले चर्चा परिचर्चा गर्छु भन्दाखेरि कुनै संस्थागत रूपमा आवेदन आइसकेपछि नगर भन्ने कुरा त सिडिओको राइटको कुरा हो नि, त्यो जनताको पनि राइटको कुरा हुन्छ।
त अचम्म लाग्ने कुरा, सार्वजनिक बिदाको दिनमा मिटिङ बसेर दिइयो, प्रश्न त्यहाँ नजिक हो।
जहाँसम्म होइन त्यो त अब त्यो अनुकूलतामा प्रतिकूलतामा हेरेर दियो होला नि, त्यसलाई धेरै टिका टिप्पणी नगरौँ। चिज के हो भने जस्तो हाम्रो छिमेकी राष्ट्र भारतका महात्मा गान्धी भन्नुहोस् न, होइन, भारतको मात्रै परिवर्तनको एउटा चाहिँ नि मार्गदर्शक होइनन्, होइन। जति बेला सत्याग्रह आन्दोलनको चाहिँ नेतृत्व महात्मा गान्धीले गर्नुभयो, त्यो विश्व समुदायलाई दिएको एउटा नयाँ सन्देश थियो। छिटपुट रूपमा नेपालमा कुनै न कुनै सङ्घ संस्थाहरूले महात्मा गान्धी दिवस पनि जन्मदिन पनि मनाउँछन्। अब कसै कसैले तपाईँको चाहिँ नि अमेरिकाको 16औं राष्ट्रपति होइन अब्राहम लिङ्कन होइन, अफ्रिकन राष्ट्रपति नेल्सन मण्डेला, बहुचर्चित मान्छेहरूको जन्मदिवस मनाउँछन्, कुनै न कुनै सङ्घ संस्थाको नाउँमा मनाउँछन्, त्यो स्वाभाविक कुरा हो। तर मैले अघि नै भने नेपाल निर्माणको अहम भूमिका निर्वाह गर्ने राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई खिसीट्युरी गर्नेहरूले कुनै विदेशी नागरिकको जन्मदिन मनाउनुको कुनै तुक हुँदैन। त्यसकारणले हाम्रो देशका विभूतिहरूलाई सम्झिन सिकौँ, बाँकी पछि अरूलाई सम्झिने कुरा त्यो नराम्रो कुरा होइन। तथापि आफ्नो देशको विभूतिलाई नसम्झिनेहरूले अरूका देशका मान्छेहरूलाई सम्झिनु भने चाहिँ त्यो एउटा मतियारपन होइन, दलाली चिन्तन होइन, त्यो एउटा चाहिँ नि वास्तवमा राष्ट्रवादी चिन्तन हो भन्ने मलाई लाग्दैन। त्यसकारणले तथापि दलाई लामाको जन्मदिन मनाउनेहरूप्रति मेरो त्यस्तो कुनै पूर्वाग्रह छैन, उहाँहरूप्रति सकारात्मक नै मेरो धारणा हो। तथापि देश र देशका विभूतिहरूलाई सम्झनु पनि पर्छ है भन्ने मात्रै मेरो कुरा हो।
होइन डाक्टर साहब, ओके डाक्टर साहब, दलाई लामालाई यसरी जन्म उत्सव मनाउन दिनु, नेपाल सरकारको अनुमति दिनु, टियुबीका घटनाहरू एकपछि अर्को सार्वजनिक हुनु, त्यसलाई बल दिनका निम्ति महत्त्वपूर्ण भूमिका खेलेन र यहाँ चाहिँ विदेशी कूटनीतिज्ञहरूलाई पनि त्यहाँ बोलाइएको थियो।
हो चिज यही हो क्या, मैले अघि नै भने नि दलाल प्रवृत्ति भने नि मैले होइन, यो मैले किन भन्न खोजेको भने अब नयाँ दलाई लामाको घोषणा नेपालबाट गर्न खोजिँदैछ भन्ने कुरा आइरहेको पूर्व सन्ध्यामा होइन, यो 2026 मा नै नेपालको कुनै न कुनै ठाउँबाट नयाँ दलाई लामाको घोषणा गर्ने औपचारिक कार्यक्रम मार्फत भन्ने भित्री खेल सुरु भइरहेछ भन्ने म बुझ्दछु, सुन्दछु। त्यसैको चाहिँ पूर्व तयारीको रूपमा एउटा मिडिया ट्रायलका निमित्त पनि र परिस्थिति के हुन्छ आकलन गर्नका लागि त्यो गरिएको हो भने त्यो देशभक्तहरूलाई सही हुने कुरा होइन। खालि एउटा कुनै एउटा विदेशी व्यक्तिको अथवा कसैको आस्थाको केन्द्रको रूपमा कसैले कसैलाई सम्झने कुरालाई त्यसलाई नकारात्मक रूपमा टिप्पणी गर्नुपर्छ भन्ने त लाग्दैन। तर त्यसले देशको राष्ट्रियता, देशको राष्ट्रिय स्वाधीनता, होइन, देशको अखण्डताप्रति कुनै प्रतिकूल प्रभाव वर्तमानमा पनि, विगतमा पनि र भविष्यमा पनि पार्न हुँदैन। त्यो कुरामा हामी सचेत हुनुपर्छ भन्ने चाहिँ लाग्छ।
ओके, अब भदौभित्रमा चाहिँ एउटा ठुलो विद्रोह गर्छौँ भनेर पुष्पकमल दाहाल प्रचण्डज्यूले उद्घोष गर्नुभएको छ। यो सरकारले काम कारबाही गर्न सकेन, जसको कारणले गर्दा अब हामी देशको ठुलो विद्रोह गर्छौँ भन्नुभयो। प्रचण्डज्यूले यो देशमा किन विद्रोह गर्नुपर्ने अब भनिदिनुहोस् त डाक्टर साहब।
मेरो नेकपाका अध्यक्ष प्रचण्डजीलाई एउटा विनम्रतापूर्वक के आग्रह छ भने तपाईँ नेपाल कम्युनिस्ट पार्टीको नेताको हैसियतमा नेतृत्व गर्ने विद्रोहको कल्पना गर्नुभएको हो भने त्यो तपाईँको लागि दिवा स्वप्न हुनेछ। त्यो सफल पनि हुँदैन र त्यसले तपाईँलाई हित पनि गर्दैन, अन्ततः तपाईँलाई दुर्भाग्यपूर्ण अवस्था पुर्याउन सक्छ। तपाईँ पहिला नेकपाबाट राजीनामा दिनुहोस्, पूर्व नेकपा पूर्व माओवादीको अध्यक्ष कायम राखेर यो देशको देशभक्तिपूर्ण आन्दोलनको लागि अथवा राष्ट्रिय स्वाधीनताको पक्षमा आन्दोलन गर्नका लागि म त्यसको चाहिँ नि त्यो मोर्चाको चाहिँ नेतृत्व गरेर म तयार छु, हामी तयार छौँ भन्नुहुन्छ भने तपाईँलाई फेरि एकपल्ट नेपाली जनताले साथ दिन्छन्। तर तपाईँले विगतमा सुरुङ युद्धको नाउँमा भारतमा बसेर नेपाली जनतालाई, गरिबहरूलाई उक्साएर जुन काम गर्नुभयो, अस्ति जेनजी आन्दोलनसम्म आइपुग्दाखेरि तपाईँका घरमा भएका पैसा, तपाईँका परिवार आसेपासेको जीवनशैली, त्योप्रति तमाम हिजो तपाईँले नै नेतृत्व गरेको जनयुद्धमा लागेका जवान युवाहरू तपाईँको विरुद्धमा उत्रनेछन्। त्यसले गर्दाखेरि तपाईँलाई केही हुँदैन। मैले किन भनेको भने तपाईँ स्वतन्त्र नागरिक भएर कुनै पनि पदीय आसक्ति नराखिकन यो देशको राष्ट्रिय स्वाधीनताको पक्षमा अब फेरि एकपल्ट लड्नुपर्छ भन्ने तपाईँलाई लागेको छ भने त्यो नेपाली जनताले फेरि एकपल्ट साथ दिन्छ। मैले किन भनेको भने केही दिन अगाडि होइन, मलाई लाग्छ जेठ 17 गते जस्तो लाग्छ, वर्तमान नेपाल सरकारका प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय स्वाधीनताको बर्खिलाप हुने गरी जुन बोलेका छन् त्यसको हितमा, मुलुकको हितमा उभिएर फेरि एकपल्ट स्वाधीनताको पक्षमा सङ्घर्ष गर्ने समय चाहिँ आउँदैछ, आउँछ।
यो डाक्टर साहब यो आउँछ।
त्यस कारणले तपाईँले पहिला कुनै पनि पार्टीको सदस्य नरहने गरी स्वतन्त्र नागरिक भएको पहिला सन्देश दिनुहोस्, त्यसपछि तपाईँको आन्दोलनको हुङ्कारको अर्थ रहन्छ।
डाक्टर साहब
अन्यथा नेकपाको अध्यक्ष भएर, हिजो माओवादी भएर त्यत्रो 10 वर्षको जनयुद्ध गर्नुभयो, के गर्नुभयो? 17,000 मराउनु भयो, लाखौँ लाख अङ्गभङ्ग भए, लाखौँ घरबारविहीन भए। अहिले पनि तपाईँको चाहिँ शरीरमा छर्रा बोक्ने थुप्रै परिवारहरू छन्। हामीसित पनि ती सबै मान्छेहरू कैयन साथीहरू सम्पर्कमा हुनुहुन्छ, तिनका पीडा सुन्दा हामीलाई नरमाइलो लाग्छ, तपाईँलाई खुसी लाग्यो। कहिल्यै आलिसान महलबाट सडकमा हिँड्ने हिम्मत गर्नु भएन, होइन, आसेपासेहरूलाई मोटाउने भन्दा काम गर्नु भएन, आफ्नो घर परिवारका सबै मान्छेलाई राज्यको स्रोतमाथि दोहन गर्ने भन्दा काम गर्नु भएन, राज्यको सेवाका लागि कहिले काम गर्नु? त्यस कारणले फेरि जनता झुक्क्याउन खोज्नु भएको भने खबरदार, तपाईँलाई तपाईँको यो भनाइ दिवा स्वप्न समान हुनेछ, यो सफल हुने छैन।
त्यसो भए डाक्टर साहब तपाईँले नै भन्नुभयो।
यस्तो हरकतमा नलाग्नको लागि म आग्रह गर्छु।
डाक्टर साहब तपाईँकै शब्दलाई सापुटी लिएर म प्रश्न गर्न चाहन्छु। तपाईँले के भन्नुभयो भने 10 वर्ष जनयुद्ध गर्ने बेलामा चाहिँ प्रचण्डले जसका निम्ति आन्दोलन गरेका थिए, आज तिनी नागरिकहरू मलेसिया कतारमा बिल्चा चलाउनु पर्ने अवस्था छ, छातीमा छर्रा बोकेर अहिले पनि उनीहरू छन्, उनीहरू कहिले पनि उनीहरूलाई सेवा सुविधा पाएनन्। तर प्रचण्ड जहिले नि यो सत्तामा पुगे, तीन तीन पटक यो देशको प्रधानमन्त्री बन्नुभयो प्रचण्ड चाहिँ। तर प्रश्न कहाँ नजिक हो भने डाक्टर साहब, अब पनि नेपाली जनताले प्रचण्डलाई नै विश्वास गर्नुपर्ने आधार के?
होइन, सुन्नुहोस्,
अरू नेपाली जनता छैनन् र अन्य नागरिक छैनन् र?
म एउटा कुरा के भन्छु भने हेर्नुहोस्, मुलुकको परिवर्तनका निमित्त, मुलुकको रक्षाका निमित्त करिस्मेटिक लिडरसिपको आवश्यक पर्छ।
त्यो करिस्मेटिक लिडरसिप प्रचण्डमा छ है, म मुक्त कण्ठले प्रशंसा गर्छु। करिस्मेटिक लिडरसिपभित्र तपाईमा भएको आत्मकेन्द्रित सोच खराब हो, हैन? आत्मकेन्द्रित सोच आफै बन्नुपर्छ, आफ्ना बन्नुपर्छ, हाम्रा बन्नुपर्छ, म बन्नुपर्छ भन्ने जुन चिन्तन हो, त्यो खराब चिन्तनका कारणले अस्तिको जेनजी आन्दोलनमा तपाईहरू सत्ताच्युत हुनु पर्यो। त्यति मात्र होइन, गत फागुन 21 गतेको चुनावमा तपाई प्रतिरक्षाको हैसियतमा पुग्नुभयो। अब हुने चुनावबाट तपाईहरूको सफाइ हुँदैछ, होइन? नाम निशाना मेटिने स्थिति देखिन्छ। त्यसकारणले तपाईको करिस्मेटिक लिडरसिपप्रति मेरो ठुलो सम्मान छ। तपाईले त्यसलाई देशका पक्षमा र नागरिकको पक्षमा फेरि एकपल्ट स्वतन्त्र नागरिक भएर दोहोऱ्याइ दोहोऱ्याइ भन्छु। मैले किन भन्छु भने तपाई पदीय आसक्ति सबैभन्दा धेरै बोकेको मान्छे, आफू मात्र होइन, आफ्ना वरिपरि आसपास सबैलाई, तपाईको घर परिवारमा जतिजना मान्छे छन् राज्य स्रोतको दोहन नगर्ने को छ भन्नुहोस् त? ज्वाइँ, छोरी, सम्धि, भाइ, भाजती सबै राज्य स्रोतको दोहन गर्ने भए। त्यस कारणले जन्मेको पनि जेनजी आन्दोलनको एउटा आधार बनाउने काम तपाईँले गर्नु, अरू पनि त्यसका दोषी छन्, तपाईँ एउटा मतियार हो।
आधार हो।
तर तपाईँमा भएको करिस्मेटिक लिडरसिप देश र जनताको पक्षमा स्वतन्त्र नागरिकको हैसियतमा तपाईँले अपिल गर्नुहुन्छ भने त्यो आन्दोलनको सम्भावना फेरि नहुन सक्छ म भन्दिनँ।
त्यसो भए
किनभने वर्तमान सरकार गरिबप्रति उदासीन छ, राष्ट्रिय स्वाधीनताप्रति उदासीन छ, खालि इलाइट वर्ग आसेपासे केन्द्रित, हैन, क्रिप्टोक्रेसी भन्छ नि, यो चिन्तनबाट ग्रसित भएर अगाडि बढिरहेको छ। त्यसकारणले फेरि एकपल्ट नेपाललाई लोकतन्त्रको लिकमा ल्याउनु पर्नेछ, राष्ट्रिय स्वाधीनताको जगलाई अझै बलियो प्रभावकारी बनाएर लैजानु पर्नेछ।
डाक्टर साहब, तपाईँले यो भनिराख्दाखेरि मैले ठ्याक्कै कुरा जोड्न खोजेँ।
बाँकी अरू कुरो बिस्तारै मिल्दै जान्छ।
राजा ज्ञानेन्द्र शाह र अहिलेका प्रचण्डज्यूले जुन विद्रोह गर्छु भन्नुभएको छ, 3 पटक यो देशको प्रधानमन्त्री बन्नुभयो, 17,000को ज्यान गयो। अहिले पनि प्रचण्डलाई गाली गर्ने नागरिकहरू धेरै छन्, तर राजा ज्ञानेन्द्रलाई गाली गर्ने नागरिकहरू बिस्तारै घट्दै गइरहेका छन्। 3 पटक प्रधानमन्त्री यो देशको बन्ने पात्र प्रचण्ड अझ पनि प्रधानमन्त्री बन्छु भनेर हुङ्कार पिट्ने व्यक्ति उनी, अनि ज्ञानेन्द्र शाहले नेतृत्व गर्दा चाहिँ बिग्रिन्छ यो देशमा?
होइन, मैले त एउटा कुरा के छ भने हेर्नुहोस्, नेपालमा अभिभावकीय संस्थाको रूपमा राज संस्था अनुपयुक्त त्यो एउटा संरचना होइन, तर राज संस्थाले पनि ठुलो भुल गर्यो।
भुल गर्यो?
संस्थाले भुल गर्यो या त्यो संस्थाको वरिपरि हुने आसेपासेहरूले त्यो वातावरण निर्माण गरिदिए। म तपाईँलाई स्पष्ट रूपमा भन्छु, राज संस्था नेपाली जनताको कारणले गएको होइन, राजाको पनि दोष छ, संस्थागत रूपमा त्यो संस्थाको पनि दोष छ। नेपालमा लोकतन्त्रको बिस्तारै फक्रिँदै थियो, फुल्दै थियो। जब 59 सालमा राजाले कु गरे नि, हैन, त्यति बेला भएको लोकतान्त्रिक दलका नेतृत्वहरूलाई नजरबन्दमा राखियो। आफू राजा हुँदाहुँदै मन्त्री परिषदको अध्यक्ष बन्ने जुन घृणित काम सुरुवात गर्नुभयो, त्यहीँबाट उनको ओह्रालो दिन सुरु भयो। त्यहाँबाट लागेको ओह्रालो दिनको सुरुवात थियो। दरबार हत्याकाण्डको एउटा आरोप थियो, जनतामा एउटा आक्रोश पनि थियो, हैन, एउटा भयावह स्थिति, हैन, आशंकित स्थिति पनि थियो। त्यही बिचमा तपाईँले जुन कु गर्नुभयो र आफूलाई राजाको पहरीबाट तल झारेर मन्त्री परिषदको अध्यक्ष बनाएर तपाईँको बर्मातिर बसिरहेका कोही एउटा अमुक पात्रलाई, पूर्व प्रधानमन्त्री तुलसी गिरीलाई लिएर आएर तपाईँ जुन तपाईँको चाहिँ नि मन्त्री परिषदको तपाईँको प्रधानमन्त्री बनाउनु भयो अथवा उपाध्यक्ष, त्यतिखेरको भाषामा उपाध्यक्ष बनाएर तपाईँको यो देश चलाउन खोज्नुभयो, त्यहाँबाट तपाईँको ओह्रालो लागेको यात्रा आजका दिनसम्म आइपुग्दा तपाईँले गर्नुभएको प्रयास सकारात्मक छ। तर म राजालाई पनि भन्छु, राजाको वरिपरि लाग्ने आसेपासे, हैन, हुक्के बैठके सबैलाई पनि भन्छु, राजाले पनि अब एकपल्ट सोच्नुपर्ने बेला आयो।
होइन, प्रचण्ड डाक्टर
त्यो के हो भने राष्ट्रिय स्वाधीनताको पक्षमा अब राजा उभिनुपर्छ।
साहब, मैले यहाँनिर चाहिँ तपाईँले आज स्पष्ट
राष्ट्रिय, म राजा हुन्छु भनेर म भन्छु, म राजा हुन्छु भनेर होइन, कुनै पदीय आसक्ति राखेर होइन, राष्ट्रिय स्वाधीनताका पक्षमा, यो देशको रक्षाको पक्षमा, यो देशको अखण्डताको पक्षमा, यो देशको नागरिकको लोकतान्त्रिक अधिकारको पक्षमा म पनि अब एकपल्ट लड्नुपर्ने भयो।
देशको सक्छ
मेरो उमेर उत्तरार्धमा भए पनि देशका निमित्त म अब सडकमा आउनुपर्ने समय आयो। म सबै नेपाली नागरिकहरूलाई अपिल गर्छु भनेर राजाले हिम्मत गरे भने त्यो देशको रक्षाको निम्ति उभिएका राजा समयक्रममा राजा बन्न सक्छन्। तर राज संस्था पुनर्स्थापना गर्नका लागि भनियो भने राजाको पक्षमा माहौल बन्नेवाला छैन। खालि आस्थाको कुरा, यी अपराधी भन्दा त राजै ठिक थियो भन्ने त भइरहेछ होइन।
डाक्टर साहब एउटा
एकादेशमा तपाईँ एउटा सानो खिस्सा भनौँ, एकादेशमा राजा थिए। राजाले प्रत्येक नागरिकहरूसँग कुद उठाउँदाखेरि अथवा कर लिँदाखेरि हरेक कुरामा एक अंश लिन्थे। अहिले पो पैसा थियो, कुनै बेला त पैसा थिएन होइन। धान तपाईँ खलामा कुट्दाखेरि एक पाथी धान लगिदिनु पर्ने होइन, तोरी तपाईँको चाहिँ झार्दाखेरि एक माना लगिदिनु पर्ने, एवं रीतिले सबै कुरा लगिदिनु पर्ने। घरमा तपाईँको गाई ब्यायो भैँसी ब्यायो भनेदेखि एक माना घिउ लगिदिनु पर्ने, सुरुको दिनको घिउ लगिदिनु पर्ने, यस्तो थियो। मर्ने बेला राजालाई राजाको जेठो छोराले बाबा तपाईँ उत्तरार्धमा हुँदै हुनुहुन्छ, केही भन्नु छ भनेर भन्दा राजाले भनेछन् छोरालाई, छोरा बिँडो धानेस् भनेछन् क्या। पछि राजाको स्वर्गारोहण भइसकेपछि छोरा राजा भए। त्यसपछि छोराले ठिक डबल दुई अंश बनाए। त्यति बेला एक अंश दिँदाखेरि सारा जनताले यो राजा कहिले मर्ला र शान्ति पाइएला, बल्ल बल्ल बिहाको भैँसीको दुध दोएको दिन होइन, तपाईँको चाहिँ नि घिउ पारेको दिन होइन, दही मथेको दिन, पहिलो दिनको घिउ यसलाई चाहिँ नौनी तताएर लैदिनुपर्छ, यो कहिले मर्ला भन्थे।
नहुने नहुने
तर पछिल्लो पटक छोरा राजा भइसकेपछि त डबल उठाउन थाले, बरु यो अपराधी भन्दा त त्यही राजा ठिक थियो नि भन्थे अरे क्या। बुझ्नु भएन, यो अपराधी भन्दा त त्यही राजा ठिक थियो नि भन्ने चाहिँ भए हो। तर राजाप्रतिको त्यत्रो ठुलो जनलहर थियो भने त राप्रपाले राजा भनेर हुङ्कार गरेकै थियो त अस्तिको चुनाव खोइ त होइन। एउटा ज्ञानेन्द्र शाही त्यो पनि जुम्लाबाट होइन भ्रष्टाचार विरुद्धको अभियानमा उदाएको कारणले, त्यही जबको कारणले उसले फुसुक जितेर आयो, नत्र राजेन्द्र लिङ्गदेनको हकिकत के भयो होइन?
तपाईँहरूले उदाइदिनु भएको, तपाईँहरूले नै ज्ञानेन्द्र शाहले उत्पादन गर्नुभएको होइन?
होइन, हामीसँगै हिँडेको भाइ होइन। राप्रपाको हैसियत के भयो? अस्ति तपाईँको रासोपाको कार्यक्रममा गएर राजेन्द्र लिङ्गदेनले राजा ल्याइदिन्छ भनेर तपाईँहरूलाई पनि राप्रपाको कार्यकर्ताले भोट हाले घन्टीमा भनिदिए होइन।
हो भने
किनभने राजा ल्याउने हैसियत हाम्रो रहँदै रहेनछ, तपाईँहरूको आश गरे तपाईँहरूले पनि ल्याइदिनु भएन भने त राजा त नआउने भयो भन्नु खोजेको त होला नि त होइन।
हो होइन, एउटा कुरा तपाईँले
त्यस कारणले राजा र राज संस्था पुनर्स्थापनाको लागि गरिने कुनै पनि आन्दोलनमा नागरिकको अपार सहभागिता म सम्भावना देख्दिनँ। तर राष्ट्रिय स्वाधीनताको रक्षाका निमित्त, राष्ट्रिय अखण्डताको पक्षमा, नागरिकको मौलिक हकको पक्षमा, लोकतन्त्रको पक्षमा राजा सडकमा आउने सार्वजनिक रूपमा अपिल गर्छन् भने राजाको पक्षमा देशको रक्षाका निमित्त राजालाई एकीकृत गरेर जनताहरू सडकमा आउने प्रबल सम्भावना छ।
भनेपछि
तर त्यो राजाले आँट गर्छन् त म त्यो सम्भावना देख्दिनँ होइन, म त देख्दिनँ।
ज्ञानेन्द्र शाहले आँट गर्छन् त? किन ज्ञानेन्द्र शाहमा त्यो आँट छैन?
हेर्नुहोस्, आँट थिएन भनौँ भने होइन, तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय विमानस्थलबाट एउटा ठुलै जनमानसमा निर्मल निवाससम्म आएको देखियो कुनै बेला, एउटा नयाँ सन्देश पनि जान खोजी खोजिरहेको थियो।
ओ
तर आसेपासेहरूले के के भने त्यो त मलाई थाहा छैन, राजाले के सोचे त्यो पनि मलाई धेरै कुरो थाहा भएन। तर राजा बन्नका निमित्त होइन, मुलुकको रक्षाका निमित्त सडकमा आउँदाखेरि त्यो प्रकारान्तरले होइन देशले राजा खोज्न सक्छ क्या, कुरा बुझ्नु भएन। देशले नै राजा खोज्यो भने त राज संस्था पुनर्स्थापना हुन सक्छ। त्यस कारण तपाईँको पृष्ठभूमिमा यी भन्दा त राजा नै ठिक होइन र भन्ने कुरा गर्ने हो भने चाहिँ हेर्नु, तुलनात्मक रूपमा राजामा जुन एउटा स्वभाव हुन्छ नि, शालीनता होइन, राजा त फेरि सबैको साझा हुने ढङ्गले जानु पर्थ्यो। राजा फेरि पछिल्लो समयसम्म आइपुग्दा पनि राप्रपाकै होइन अरू भरौटे अके हुके ठेके बैठकेहरूको आसेपासेका चाहिँ एउटा संरक्षक जस्तो होइन, अभिभावक जस्तो, नेपाली जनताको संरक्षक, नेपाली नागरिकको अभिभावक जस्तो भएर राजाले त्यो खाले एउटा चाहिँ हिम्मत गरे भने त्यो माहौल त बन्न सक्छ। तर तर त्यो आत्मकेन्द्रित सोच राखेर चाहिँ हुँदैन हैन। राजामा पनि त्यस्तो कहीँ न कहीँ विगतमा देखियो, अब अलि फराकिलो सोचका साथ आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
ओके, भनेपछि राज संस्था देशका निम्ति उठेको खण्डमा आउन सक्छ, आँट गरेको खण्डमा नत्र भने आउन सक्दैन भन्ने तपाईँको हो।
देशका निमित्त राजा सडकमा निक्लियो भने देशले राज संस्था खोज्न सक्छ, तर राज संस्थाका निमित्त जनतालाई अपिल गरियो भने त्यो जनता सडकमा नआइकन त राजा पुनर्स्थापना हुँदैन
देशले राज संस्था खोज्नु। त्यसो भए पहिला ज्ञानेन्द्र शाह नै सडकमा आउनु पर्यो। त्यसो भए उहाँबाट निर्मल निवासबाट हिँड्नु
पर्यो, पर्छ। किनभने मैले यो किन भनेको भने राजाको इतिहास हेर्नुहोस् त, पृथ्वीनारायण शाह आफै युद्ध मोर्चाको नेतृत्व गरेको कारणले मुलुकको एकीकरण भयो नि, त्यो त सत्य हो नि। त्यस कारणले मुलुकमा राष्ट्रिय स्वाधीनता खण्डित भएर गइरहेको बेलामा राष्ट्रिय स्वाधीनताको पक्षमा आफ्नो पूर्वजहरूको हिम्मतलाई सिरोपर गर्ने आँट गर्नुपर्छ। यसको मतलब यो होइन कि राजा ज्ञानेन्द्र सधैँ सडकमा आउनुपर्छ होइन, 5 मिनट आउँदा हुन्छ क्या, बुझ्नु भएन?
5 मिनट मात्रै।
5 मिनट आउने सन्देश दिने हो नि त। युद्धको नेतृत्वले सन्देश दिने हो। सधैँ युद्धमा भिड्नुपर्छ भने कुनै पनि आन्दोलनमा नेतृत्व भिडिरहेको हुँदैन क्या, नेतृत्वले त्यसलाई एउटा सन्देश दिन्छ होइन। तपाईँ 47 सालको आन्दोलन कुरा गर्नुहुन्छ भनेदेखि गणेशमान सिंहलाई त डोर्याएर हिँड्नु पर्थ्यो नि, तपाईँलाई याद छ? 2047 सालको आन्दोलनमा आन्दोलनको परिस्थिति कस्तो छ भनेर वीर हस्पिटलको छतमा गणेशमान सिंहलाई लगेर देखाइयो होइन, आन्दोलनको तेस्रो दिन। त्यति बेला डोर्याएर वीर हस्पिटल छतमा लगेर समाई समाई झारेको मान्छे हो, तर उनले त सन्देश दिने हिम्मत गरे हो नि त। तपाईँको अस्ति भर्खर 62-63को आन्दोलन कुरा गर्नुहुन्छ भने गिरिजा प्रसाद कोइराला कति वर्षको हुनुहुन्थ्यो भन्नुहोस् त? झन्डै 86-87 वर्षको वरिपरि हुनुहुन्थ्यो। उहाँ भिन्नुहुन्थ्यो त उसो भए आन्दोलनमा, तर सन्देश दिने हो नि होइन, नेतृत्वले सन्देश दिने हो।
नेतृत्वले सन्देश दिने हो,
त्यो ढङ्गले राजाले हिम्मत गर्नुपर्छ।
जस्तै बालेन शाहले स्ट्याटस लेखा जस्तै।
अब त बालेन शाहसँग राजाको तुलना नगरौँ है, बालेन शाहसँग राजाको तुलना गर्ने बेलै भएको छैन है। बालेन शाह नितान्त इमोसनल मान्छे हो है, उनको आजको गतिविधि पनि तपाईँ यसो हेर्नुहुन्छ भने इमोसनल टाइपको देखिन्छ होइन, तर अलिअलि मान्छे उफार्न र उचाल्न जाने त हुन्, तर मान्छेले बिस्तारै त्यो बुझ्दै गएको जस्तो मलाई फिल हुन्छ। त्यस कारणले राजासँग बालेनको तुलना गर्न मिल्दैन होइन।
किन मिल्दैन?
राजामा जुन शालीनता, जुन भद्रता छ नि होइन, त्यो जुन एउटा चाहिँ जवाफदेहिता छ नि, त्यो बालेनमा त्यस्तो देखिँदैन। हुन त त्यो समयक्रमले उनलाई त्यो विकसित बनाउँदै पुरा परिष्कृत गर्दै लैजाला, त्यो अलग कुरा, तर आजै तुलना गरेर राजा र बालेन उस्तै होइन र होइन त्यस्तो भन्न मिल्दैन होइन। तपाईँको चोरहरूको समूह पनि चोरको नेतृत्व गर्ने मान्छे हुन्छ होइन। एउटा सरकारको नेतृत्व जो गरिरहनु भएको छ, अब अहिले नै बालेनलाई राजाको तुलना गर्ने बेला भएको छैन। जुन शालीनता, भद्रता, जवाफदेहिता यस्तो देखिँदैन
त्यसो भए तपाईँले देख्यो, त्यसो भए तपाईँको भनाइअनुसार राजा ज्ञानेन्द्र शाह 5 मिनटका निम्ति मात्रै सडकमा आउनु पर्यो, आह्वान गर्नु पर्यो नेपाली जनतालाई, देशको अवस्था गम्भीर सङ्कटमा छ, तपाईँहरू अब सडकमा आउनुहोस्, म तपाईँहरूसँग नेतृत्व लिन तयार छु भनेर आउनु पर्यो कि के गर्नु पर्यो?
पर्यो। जस्तो उदाहरणको लागि त्यो एकपटक मलाई ठ्याक्कै गते मलाई याद भएन, 25 गते हो कुन महिना हो मलाई याद भएन होइन।
चैत्र फागुन 25 गते, फागुन 25 गते
एयरपोर्टबाट राजा निर्मल निवासमा आउँदाखेरि सडकबाटै आयो नि त होइन, जनताको बिचमा आयो क्या। होला एउटा पूर्व राजाको हिसाबले एउटा सेक्युरिटी दिने कुरा, राज्य संयन्त्रले दिने कुरा दियो होला नि अलग कुरा, तर जनताको बिच छोडेर नि उनले होइन, जनताको साथ छोडेन नि।
जनताको बिच छोडेर।
खुसुको घरमा छिरेपछि के गरे त उनको कुरा हो होइन। कुनै ठाउँबाट राष्ट्रिय अपिल गरेर होइन, फलानु ठाउँमा पुगेर फलानु ठाउँबाट शुभारम्भ गरेर फलानु ठाउँबाट विधिगत रूपमा शङ्खघोष गरिनेछ, त्यहाँ राजाले बढीमा 1 मिनट बोले पुग्छ। बुझ्नुभयो कुरा? त्यो यात्रा बढीमा 5-10 मिनटको भए पुग्छ। त्यसले चाहिँ हो सन्देश दिने। त्यो हिम्मत राजाले गर्नुपर्छ। यदि साँच्चै राजा हुनु मन लाग्यो भने, साँच्चै देशका निमित्त जवाफदेही हुन खोज्या हो भने, देशले माग्ने स्थिति बन्यो भने राजा हुन पनि सक्छ। तर देशले नमागिकन राज संस्था पुनर्स्थापना हुँदैन। राज संस्था पुनर्स्थापनाको लागि गरिने आन्दोलन नेपालमा कि मार्थ सफल हुँदैन। यो कुनै राजावादीहरूले यो डङ्का नपिटे हुन्छ।
डङ्का नपिटे हुन्छ।
होइन?
ज्ञानेन्द्र शाह सडकमा
मैले थुप्रै राजावादीहरूसँग सङ्गत गरेको छु, सबैलाई चिन्दछु, जान्दछु, बुझ्दछु, राप्रपाको सबै नेताहरूसित सङ्गत गरेको छु, होइन? म उहाँहरूलाई आँखा जुदाएर भन्ने गर्छु, यो बाटो तपाईँहरू नजानुहोस्। एकपल्ट सांसद हुने, मन्त्री हुने कुरा यो नै सबैभन्दा ठुलो कुरा हो भने रोटी सेकेर खाने कुरा मिल्न सक्छ, अन्यथा नेपालको हितका निम्ति, रक्षाका निम्ति, नेपाली जनताको जीवनमा परिवर्तनका निमित्त गर्नका निमित्त तपाईँहरूको गन्तव्य गलत छ। म भन्थेँ अस्तिको निर्वाचनसम्म आइपुग्दा लगभग लगभग त्यो कम्प्लिट भयो, होइन? अब राप्रपाभित्र पनि छिन्न भिन्न दुनियाँ दुनियाँ आइरहेछ, यो विषयमा धेरै नजाउँ। तर देशको राष्ट्रिय स्वाधीनताको पक्षमा अब देशभक्तहरू, राजावादीहरू, राजा समेत सबै एकपल्ट सडकमा आउनुपर्छ, यति मात्रै कुरा हो।
ओके डाक्टर साहब, यो सरकारको 100 दिनको यात्रालाई कसरी हेर्नुभयो?
मलाई लाग्छ तपाईँकै मिडियामा हो, मैले है कुनै बेला 100वटा काम गर्छु भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वका हिसाबले रविले अथवा सरकारको हिसाबले बालेन्द्र शाहले सरकारले 100वटा काम गर्ने बाचा गरे, होइन?
हो
मैले एउटा एनजिओको डकुमेन्ट हो भनेको थिएँ है, तपाईँको मिडियामा जस्तो लाग्छ मलाई।
हो हो, हाम्रै मिडिया।
आज म दोहोऱ्याएर भन्छु, अस्ति सरकारको 100 दिन पुरा भयो, उसले 100 दिनमा गरेका कामहरू जुन सार्वजनिक गर्यो, मलाई त्यही फिल हुन्छ। मैले किन भनेको भने 100 दिनमा मुलुकका तमाम जवान युवाहरूलाई होइन उत्पादनमा जोड्ने कुरा के आयो? केही आयो? अस्ति भर्खर बजेट आयो होइन त। नेपाल कृषि प्रधान देश हो, अहिले पनि बहुसङ्ख्यक मान्छे कृषिमा आधारित छन्। अघिल्लो सरकारको भन्दा बजेट कम आछ, तर घन्टे मित्रहरू होइन ए उत्पादन गर्यो भनेर भनेको छ होइन। मलाई लाग्छ 10 अरबभन्दा कम बजेट छ यो अहिलेको सरकारको है। डेटामा ठ्याक्कै नभए पनि 10 अरब चान्चुन तलमाथि छ होइन। उत्पादनसित जोडिने कुरा, रोजगारीसित जोडिने कुरा होइन, तपाईँको चाहिँ लगानीकर्ताहरूलाई लगानीमा आश्वस्त बनाउने कुरा होइन। अहिले सरकारले ठुला लगानीकर्ताहरूलाई आतङ्कित बनाइरहेछ होइन। सम्पत्ति शुद्धिकरणको नाउँमा, सम्पत्ति छानबिनको नाउँमा, के को नाउँमा, के को नाउँमा। व्यापारको काम के? कमाउने हो। व्यापारीको काम के? कमाउने हो। जसले लगानी गर्छ उसले बेनिफिट खोज्छ होइन। विगतमा सत्ताले जे जे चाहिँ कुकृत्य काम गरे त्यो कुकृत्यभित्रको साना साना छिद्रबाट उनीहरूले सम्पत्ति आर्जन गरे होला होइन। उनीहरूलाई अहिले आतङ्कित गर्ने काम भइरहेछ। म तपाईँलाई स्मरण गराउँ, मलाई लाग्छ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा हो या अर्थमन्त्री बेलामा भएको बेलामा हो, तपाईँहरूले आफ्नो सम्पत्ति स्वघोषणा गर्नुहोस् र राज्यलाई यति ट्याक्स तिर्नुहोस्, तपाईँहरूलाई हामी त्यो सुविधा दिन्छौँ भन्ने यस्तै यस्तै टाइपको एउटा कुरा सार्वजनिक भएको थियो होइन। यो सरकारले त्यो गर्न सक्थ्यो। हिजो राज्यले गरेको अनैतिक छिद्रबाट व्यापारीले पैसा कमायो होला, तर त्यो कमाएको पैसा तपाईँहरूले जे छ जस्ताको तस्तै देखाउनुहोस्,
ट्याक्स तिर्नुहोस्।
ट्याक्स तिर्नुहोस्, देखाउनुहोस् र फेरि लगानी गर्नुहोस्, रोजगारी बढाउनुहोस् होइन। मुलुकलाई आत्मनिर्भर हुने बाटोमा तपाईँ हामी सबै मिलौँ भनेर पहल गर्ने बेला हो। विगतमा गलत सरकारको छिद्रबाट गलत तरिकाले पैसा कमायो भन्दैमा ती व्यापारीहरूलाई आतङ्कित बनाउने भने चाहिँ यो देश ठिक गतिमा लैजान यो सरकारले खोजिरहेको छैन। जब नागरिकहरू लगानी गर्न तयार हुँदैन, रोजगारी सिर्जना हुँदैन।
हो।
यो सरकार डङ्का पिटिरहेछ, ए रोजगारी सरकार दुनियाँ भनिरहेछ कि रासोपाको सांसदहरूले चाहिँ उद्योग खोल्न लाग्यो भए त्यो भनिदिनु पऱ्यो होइन, मन्त्रीहरूले उद्योग खोल्न लाग्यो त्यो भनिदिनु पऱ्यो होइन, तपाईँहरूको पार्टीका उद्योगपतिहरू को को छन् भने त्यो भनिदिनु पऱ्यो। होइन भने देशमा तपाईँको चाहिँ अब्बल नागरिकहरू होइन, उद्योगपतिहरू हरेक ठाउँमा आक्रमण भइरहेछ। म त्यो आक्रमण सबै बेठिक छ भन्दिनँ, तर त्यसको अन्तत आउटपुट के हुन्छ भन्ने कुरालाई महत्त्वपूर्ण रूपमा लिनुपर्छ भन्ने लाग्छ। त्यस कारणले म त भन्छु, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेजी हुनुहुन्छ, हेर्नुहोस्, तपाईँले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईसँग यो विषयमा गम्भीरतापूर्वक छलफल गर्नुहोस्, फाइदा हुन्छ। तपाईँहरूको त अभिभावकै हो होइन।
अभिभावकै हो।
समस्या परेमा दौडिनुहुन्छ, काम चाहिँ उहाँको सल्लाहमा गर्नुहुन्छ त्यो मलाई धेरै थाहा छैन। तर आतङ्कित बनाउने, अहिले ठेकेदारहरूलाई आतङ्कित बनाउने, हेर्नुहोस् त होइन, बालवाला मन्त्री के भन्छ होइन, खुट्टा भाँचिदिन्छु भन्छ।
व्यवसायी ठेकदार सबैलाई आतङ्क, खुट्टा बाँधिन्छ।
तपाईँले राज्यले गर्नु पर्यो नि अब होइन, बेलामा गिटी ढुङ्गा बालुवा के के हो चाहिने सबै कुराहरूको सुव्यवस्था हुने गरी व्यवस्थापन गर्ने हैसियत सरकारले राख्छ। आज ठुला ठुला ठेकेदारहरूले एकैचोटि होइन 1000 टन सिमेन्ट चाहियो भने पनि यो राज्यले उपलब्ध गराउने ठाउँ छ?
छैन।
अनि ठेकेदारलाई खुट्टा भाँचिदिन्छु मात्रै भनेर हुन्छ?
त्यसो भए यो
उसको समस्या कहाँ हो सम्बोधन गर्ने, उसको तपाईँको चाहिँ नि गलत प्रवृत्ति पत्ता लाग्यो भने खुट्टा भाँच्ने हो अथवा कारवाही गर्ने। खुट्टा भाँच्ने भन्ने शब्द त्यो अनैतिक शब्द भयो। बालवाला मन्त्रीले खुट्टा भाँचिदिनुहोस् परे म गर्छु के भने
त्यसो भए यो सरकारलाई अङ्क दिनु परेन, कति अङ्क दिनुहुन्छ?
होइन। त्यस कारणले म के भन्छु भने उहाँहरूले 100 दिन गर्ने कामको सुरुमा सार्वजनिक गर्नुभयो, बाचापत्र भनेर गर्नुभयो। अस्ति सार्वजनिक गरेको काममा उत्पादनसित जोडिएका कुराहरू, रोजगारसित जोडिने कुराहरू होइन, उद्योग धन्दा कल कारखानासित जोडिने कुराहरू, जुन चाहिँ हाम्रो मुलुकको अर्थतन्त्रको पिल्लर हो होइन, युवा जनशक्तिलाई देशमा अड्याउने पिल्लर हो, त्यसमा तपाईँ उदासीन हुनुभयो। खालि कति भ्रष्टाचारी समाए, कति चाहिँ केलाई के दिएँ कति दिएँ भन्ने यो जुन तपाईँको चाहिँ यो सरकारको चालु बजेट र के के बजेट भन्छ नि होइन, सामान्य खर्चतिर जाने जस्तो यस्ता हावादारी कुराले मात्रै जनताहरूमा आश्वस्तता बढ्दैन होइन। तपाईँ उत्पादनसित जोड्ने कुरा, रोजगारसित जोड्ने कुरा, उद्योग कल कारखाना खोल्नेसित सम्बन्धित कुरा होइन, मुलुकमा अन्तर्राष्ट्रिय पर्यटकहरूलाई भित्र्याउनेसित तपाईँले नेपालको अर्थतन्त्रको मूल आधार भनेको कि त जलस्रोत हो कि त पर्यटक हो। अस्तिको 100 दिनको कार्यक्रममा तपाईँले के पाउनु भन्नुहोस् त यसमा? मैले त त्यस्तो सुनिनँ होइन। तपाईँ सायद पत्रकारहरू पनि जानुभएको थियो होला, जो प्रस्तोता थियो सरकारको प्रवक्ता जस्तो लाग्छ मलाई होइन, उहाँले प्रस्तुत गरिरहँदाखेरि यसको डिटेलमा त हामी तपाईँहरूलाई दिन्छौँ, मैले चाहिँ यसो समीक्षा मात्रै भनेको भन्नुभएको थियो, मैले सुने त त्यही हो। तपाईँहरूले डिटेलमा केही पाउनु भयो सार्वजनिक गर्दै भयो होइन। त्यस कारणले डिटेल कुराहरू नै सार्वजनिक हुनु पर्यो होइन। तपाईँले समीक्षात्मक कुरा मात्रै सार्वजनिक गर्ने, डिटेल कुरामा नभए देशै बर्बाद पार्ने कुरा पछाडि के थाहा।
ओके,
त्यस कारणले सरकारको हुटुटी चाहिँ देखिन्छ तर तौर तरिका मिलिरहेको छैन क्या।
तौर तरिका मिलाउ।
मैले किन भन्न खोजेको भने हेर्नुहोस्, यो सरकारले स्रोतमाथि दोहन भयो, 25वटा मन्त्रालय घटाएर 18वटा कि 17वटा बनाए होइन, त्यो त ठिकै ठिकै हो। सांसदहरूले स्वकीय सचिव किन राख्ने भनेर डङ्का पिटाए, राख्ने कुरा गरे। मन्त्रीहरूलाई जम्मो सचिवालय किन चाहियो भनेर भने, 5वटा सल्लाहकार र तपाईँको 9वटा चाहिँ नि होइन विभिन्न स्तरका कर्मचारीहरू राख्ने, विज्ञहरू राख्ने भनेर डङ्का पिट्न थाले। स्रोत कहाँ घट्यो? स्रोतको दोहन घटी घटेन? घटेन। त्यस कारणले स्रोतको मितव्ययिता र नागरिकहरूलाई रोजगार र स्वरोजगारमा आश्वस्त नबनाउने बजे त्यो कामको सुरुवात नहुन्जेलसम्म तपाईँहरूको यो हावादारी कुराहरू भन्छ होइन, बुझ्नु भएन? एकछिनलाई उदाहरणको लागि भन्नुहोस्, काठमाडौँको गल्लीभरि सीसीटीभी तपाईँले राख्नुभयो, एकछिनलाई मान्नुहोस् उदाहरणको लागि, चाहिने कुरा त हो नि, हो नि। तर काठमाडौँको सडकभरि गरिब सुत्ने अवस्था बन्यो भने के हुन्छ भन्नुहोस् त? अनि सीसीटीभीको व्याख्या गरेर सडकमा सुतेका मान्छे गरिबहरूको चाहिँ सीसीटीभी गर्ने दिन आयो भने के हुन्छ?
भिडियो
त्यस कारणले काठमाडौँको सडकमा नागरिकहरू सुत्ने दिन नआओस्, भौतारिने दिन नआओस्।
काम गर्ने दिन आओस्।
प्रत्येक नागरिकहरूले काठमाडौँको सहर हराभरा भएको छ होइन, विकासमा एउटा उच्चतम एउटा चाहिँ ठाउँबाट हाम्रो मुलुक अगाडि बढ्यो भनेको दिन तपाईँले सहरभरि सीसीटीभी राख्नु भने त्यसको महत्त्व हुन्छ क्या। त्यो कुन प्रायोरिटी फर्स्ट हो भन्ने कुरा मुख्य कुरा हो होइन।
ओके,
त्यसमा सरकार चुक्नु हुँदैन भन्ने चाहिँ लाग्छ। तर यो अलि बढी मिडिया ट्रायल म देख्छु, हेर्नुहोस् है, यो धेरै मिडिया ट्रायलले केही हुनेवाला छैन होइन।
आफै सकिनेवाला छ।
हिजोका सरकारहरूले पनि जे थिए त्यो गरेकै थिए, सिद्धियो नि त होइन। तपाईँहरूले जे बढी छ त्यो गरि नै रहनु भएको छ होइन। अल्गोरिदमलाई त यति प्रयोग गर्नु भएको छ कुरै नगरौँ होइन। अब यसले पनि धेरै हित गर्छ भन्ने मलाई लाग्दैन होइन। मिडिया ट्रायलमा धेरै नजाँदा हुन्छ। अहिले मिडियामा आइरहेछ नि त होइन, रवि लामिछानेले चुनावको बेलामा चाहिँ किन धन्दा मान्नुहुन्छ, म आफै डोजर अगाडि सुत्छु नि भने होइन। आज देशभरिका होइन सुकुम्बासी भूमिहीनहरू अथवा भनौँ सार्वजनिक पैतृक सम्पत्तिमा आफ्नो जीवन निर्वाह गरिरहेकाहरू होइन आतङ्कित भइरहेछन्।
सुकुम्बासी।
सार्वजनिक संरचना सम्पत्तिमा बनेका हरेक संरचनाहरू चाहिँ ध्वस्त बनाउने भनेर भन्दाखेरि देशैभरिका तपाईँको महिला होइन युवाहरू अहिले आतङ्कित भइरहेछ। एक एक पैसा जम्मा गरेर महिलाहरूले महिला भवन बनाउँछन् सार्वजनिक ठाउँमा होइन, एक एक पैसा जम्मा गरेर युवाहरूले युवाहरूको क्लब भवन बनाइरहेका हुन्छन्, खेलकुद स्पटहरू बनाइरहेका हुन्छन्। ती सब चाहिँ तपाईँ हटाउनु भनेर चाहिँ आदेश गरे देशभरिका तपाईँको जवान युवाहरू, महिलाहरू, तरुणहरू सबै आतङ्कित बनाइरहेछ, तौर तरिका मिलिरहेको छैन।
यसमा चाहिँ सरकारले मिलाएर काम गर्नु पर्यो।
त्यस कारणले मिलाएर काम गर्नु पर्यो होइन, लोकप्रियताको लागि मात्रै काम नगर्नुहोस्।
ओके
हाम्रो जीवनशैली होइन, वस्तु पद्धति सबैलाई हेरेर, हाम्रो संस्कार सभ्यता सबैलाई हेर्नुपर्छ होइन।
ओके
हामीले एउटा बगैँचामा हामीले चाहिँ माली बन्दैछौँ भने बगैँचाका सबै फुलहरूको महत्त्व हुन्छ। सबै फुलहरूलाई यथोचित गोड्ने, संरक्षण गर्ने, हुर्काउने अनि त्यही फुलहरूलाई सजाएर त्यही फुलको चाहिँ प्रभावका कारणले त्यो माली बाँच्ने गरी भूमिका मालीले निर्वाह गर्यो भने त्यो बगैँचाको माली हुनुको पनि अर्थ हुन्छ। अन्यथा हो भने बगैँचाको माली भएको छ, पानी पनि हाल्दैन, केही पनि, सब फुलहरू चाहिँ मरेर गयो, एउटा दुईवटा फुलहरू जहेर नगरेको छ भनेर फुर्ती लाएर चाहिँ केही पनि हुँदैन, कहीँ पुगिँदैन।
ओके। हस् डाक्टर साहब, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आज विशेष गरी सरकारको 100 दिन होइन, प्रचण्डको आन्दोलन लगायतका विषयमा आफ्नो भनाइराख्ने जुन महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो, तपाईँको मिडियाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हस्, thank you so much.